त्यस्तो पैसाको लागि मात्रै त यो होइन, हाम्रो एउटा यो अभियान हो, परम्परागत खाजालाई यो वर्तमानसँग जोडौँ भन्ने अभियान हो हाम्रो।
अहिले
मेरो नाम कल्पना शर्मा,
हजुर के बेच्दै हुनुहुन्छ यो?
म एउटा शिक्षिका पनि हुँ।
हजुर
अनि यो परम्परागत चिजहरू लोप हुँदै गइरहेको अवस्थालाई अलिकति यो नयाँ बच्चाहरूलाई पनि यो पुरानो चिजहरू सिकाउँ भन्ने उद्देश्यले हामीले यो पुरानो खाजा हो सिरौला खट्टे भन्ने, त्यसलाई यहाँ हाम्रो यो रैथाने एग्रो प्रोडक्ट्सले हामीलाई यो मौका दिनुभएको छ। यसलाई चिनाउने पहिचानको लागि चाहिँ हामीले यहाँनिर हाम्रो प्रोडक्टलाई लिएर आएछौँ। यो हाम्रो प्रोडक्ट चाहिँ सिरौला खट्टे।
यो हजुरलाई यो त लोप हुँदै गइसकेको चिज जस्तो लाग्छ होइन, बजारमा नि खासै पाइँदैन नि होइन?
हजुर हजुर हो, छैन छैन, एकदमै छैन।
यो चाहिँ कसरी हजुरहरूलाई यो आइडिया चाहिँ कसरी आयो? यो ठ्याक्कै शिक्षिका नि भन्नुभयो हजुर, फेरि योतिर ध्यान कसरी गयो?
हजुर म शिक्षिका पनि, अनि हामीले पढाउँदै गर्दाखेरि पनि अहिले व्यवहारिक ज्ञान चाहिँ बच्चाहरूलाई छैन, जुन चाहिँ उनीहरूले प्र्याक्टिकल्ली केही पनि चिज देखेका छैनन् कि जस्तै धान कसरी उत्पादन हुन्छ, अनि हामीले खाने चिजहरू चाहिँ कसरी बन्छन्, अब दुध चाहिँ कहाँबाट आउँछ भन्दा डेरीबाट भन्छन्, अनि अब चामलहरू कहाँबाट आउँछ भन्दा पसलबाट भन्छन् नि त। यसको खास चाहिँ रुट चाहिँ उनीहरूलाई थाहा छैन। अनि शिक्षासँगै जोड्नको लागि चाहिँ हामीले यो अभियानलाई प्र्याक्टिकल्ली गरेर बच्चाहरूलाई सिकाउन त प्र्याक्टिकल्ली चाहिँ अलिकति व्यवहारिक पनि हुन्छ, उनीहरूलाई ज्ञान पनि भयो, भोलि अब उनीहरूले यही सिपलाई अगाडि बढाउन पनि सके भनेर चाहिँ हामीले यो अभियानलाई अगाडि बढाएको छौँ।
हजुर हजुर, कहाँ चाहिँ उत्पादन गर्नुहुन्छ हजुरहरूले यो?
हजुर, यो सामान चाहिँ उत्पादनै चाहिँ गाउँमा हुन्छ, धानहरू चाहिँ उत्पादन गाउँमा हुन्छ, त्यसलाई सिरौला बनाएर ल्याउँछौँ हामीले। अनि यहाँ सिरौला बनिसकेको सिरौलालाई भुटेपछि खट्टे हुन्छ, त्यो खट्टे चाहिँ हामीले यहीँ मैपीमा बनाउँछौँ।
ए कुन चामलबाट बन्ने रहेछ यो धानबाट भनौँ न?
हजुर, विशेष गरी यो सिरौला भनेको चाहिँ जुन पनि धानबाट बन्छ, अझै अत्यन्तै मिठो चाहिँ अनादीबाट बन्ने हो। यो चाहिँ हाम्रो अनादीको चाहिँ अहिले हामीसँग छैन, यो चाहिँ लोकल धानहरूको हो।
अहिले त स्कुल कलेज भनौँ न त्यहाँतिर नि हजुरलाई जङ्क फुडहरू विभिन्न प्रयोग गरिरहेछन् बच्चा बच्चीहरूले, त्यहाँ चाहिँ शिक्षक शिक्षिकाले पनि त्यति चासो नदिए जस्तो लाग्छ।
हजुर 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 हजुर,
तर हजुरलाई चाहिँ यो ठ्याक्कै कसरी चाहिँ भनौँ न यो गरौँ कि यो पैसाको लागि त गर्नु भएन होला, पैसाको लागि मात्रै त?
त्यस्तो पैसाको लागि मात्रै त यो होइन, हाम्रो एउटा यो अभियान हो, परम्परागत खाजालाई यो वर्तमानसँग जोडौँ भन्ने अभियान हो हाम्रो।
अहिले घरमा पनि हजुरलाई लगभग बच्चा बच्चीलाई यही प्याकेटको फुड खुवाउँदा चाहिँ उनीहरू खुसी, एउटा बिक्स जस्तो पाइरहेछन् नि अभिभावकले नि,
हजुर हजुर, त्यो चाहिँ हाम्रो यस्तो पनि हो, हामी एज अ प्यारेन्ट्स पनि अब त्यति धेरै अवेर पनि छैनौँ, व्यस्त पनि छौँ। यो सबैलाई मिलाउँदाखेरि अब अलरेडी प्याकिङ भएका चिजहरू खुवाउनलाई सजिलो इजी पनि भयो। अनि हामीले बच्चालाई पहिल्यै सुरुदेखि नै टेस्ट के गराएको छौँ भने अब त्यो टेस्टी चिजहरू दिएर टेस्ट गराएको छौँ नि त। यो हाम्रो चिजमा चाहिँ टेस्ट चाहिँ छैन, नेचुरल स्वादमा छ। अब यसले चाहिँ बच्चाहरूलाई पनि खाँदाखेरि फाइदाजनक नै छ। एक त यो चपाउने बानी नै हटिसक्यो बच्चाहरूको, दाँत एकदमै कमजोर छन्।
हेर्दै हेर्दै लगभग यस्तो चिजहरू होइन।
हजुर, दाँत एकदमै कमजोर भइसकेका छन्। यो चाहिँ चपाएर एकछिन दाँतको एक्सर्साइज पनि भयो, अनि यसको स्वाद पनि मिठो छ।
हजुर, यसलाई चाहिँ चपाएर मात्रै अरू विकल्प पनि अरू तरिका नि होला नि खाने दुधहरूसँग।
हजुर, यसलाई दुधसँग पनि खान मिल्छ, दुधमा राखेर पनि बच्चाहरूलाई खुवाउन मिल्छ।
मूल्य चाहिँ कसरी अब महँगो छ कि के छ कि होइन?
अब मूल्य महँगो भन्दा पनि यसलाई जसले युज गर्नुभएको छ, जसलाई चाहिँ यसको प्रोसेस थाहा छ, उहाँहरूलाई चाहिँ यो महँगो खासै छैन।
हो हो हो, अरू के छ हजुरहरूसँग?
हजुर,
अरू पनि देखिरहेको छु यहाँ होइन?
अहिले चाहिँ हामीसँग यो चामलमा चाहिँ कार्बोहाइड्रेट बढी हुने भयो, अनि यो धेरै सुगर डायबिटिज बिरामीहरूले चाहिँ गहुँको प्रोडक्टहरू धेरै खाने भएको भएर हामीसँग अहिले गहुँको चिउरा भयो यो, अनि गहुँको सिरौला छ।
हजुर हजुर, ए सिरौला।
हजुर, यो धानकै प्रोसेसले हामीले गहुँलाई पनि बनाएका छौँ। यसमा चाहिँ
पहिला पहिला चलन थियो नि खाजामा चाहिँ हजुरलाई गहुँ मोही यस्तो यस्तो खाने चलनहरू थियो, अहिले त लगभग
हजुर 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 हो हो, त्यही चलनलाई नै अहिले हाम्रो विगतसँग जोड्ने अभियान हो हाम्रो।
हो। त्यही त, यो फाइदा चाहिँ यसबाट के कस्तो पाउन सकिन्छ? फाइदा थाहा नभएर नि हो कि होइन, खान नरुचाइएको चाहिँ?
हजुर, अब यो फाइदा भन्दा पनि पहिला पहिलाको हाम्रो बुवा आमाको पालामा बुवा आमाहरू जति हेल्दी हुनुहुन्थ्यो नि, किनकि विषादी रहित चिजहरू खानुहुन्थ्यो। अब जति अहिले हामी छौँ, अब विषादी रहित चिजहरू खाछौँ, सानोबाट ठुलो हुनलाई धेरै छिटो ग्रो हुने अब विषादीहरू युज हुन्छ।
अब जुन यो चाहिँ अलिकति नेचुरल्ली नै बनेको भएर यसमा त्यति धेरै विषादीयुक्त छैन, यो खाँदाखेरि हेल्थको लागि चाहिँ राम्रो छ।
अरू त्यस्तो खालको अरू के अरू चिज पनि देखिरहेको छ हजुरहरूको यहाँ होइन?
हामीसँग सिड्सहरू पनि छ, जस्तो यो प्रोटिनको रूपमा बच्चाहरूलाई पनि खुवाउन मिल्यो, हामीले आफैले पनि खान मिल्यो।
यो फर्सीको बिहा हो कि?
हजुर, यो फर्सीको बिया हो।
ए मान्छेले त हजुरलाई फर्सी काट्छन् खान्छन्, त्यो बिहा चाहिँ फालिदिन्छन् नि हजुरलाई।
होइन नि, यो त अत्यन्तै राम्रो रहेछ हाम्रो स्वास्थ्यको लागि। हामीले पहिला पहिला अब त्यो नबुझेर रहेछ, अहिले त त्यो हामीले फाल्ने होइन कि यसलाई चाहिँ एकदमै संरक्षण गरेर अझ उत्पादन बढाएर यसलाई त एकदम हाम्रो डेली युज गर्नुपर्ने चिजहरू रहेछन् कि।
यो नेपालकै रैथाने फर्सीहरूको बिउ हो यो के अरे?
हजुर, यो नेपाली नै हो, नेपाली।
ए यो त बढी गृहिणीहरूले घरमा चाहिँ गृहिणीहरूले नै प्रयोग गर्नुहुन्छ, काटकुट भनौँ न यताउता।
हजुर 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 हजुर
त्यसपछि यो बिहालाई चाहिँ फ्यालिदिनुहुन्छ, मतलब कि यो छोडाउनु नि गाह्रो हुन्छ होला होइन?
हजुर, गाह्रो हुन्छ। यो यस्तो छ, औषधि चाहिँ हामीसँगै रहेछ, हामीले युज गर्न नजानेर रहेछ। जति अब हामी बिरामी भएपछि औषधि खान्छौँ नि, औषधि खानुभन्दा चाहिँ फर्स्टमा चाहिँ प्राथमिक उपचार भनेको चाहिँ आफ्नो किचनबाट नै सुरु गर्न सकिने रहेछ कि। यसलाई मसिनले पनि छोडाउँछ, अब हातले पनि छोडाउन मिल्छ, हातले पनि छोडाउन मिल्छ।
हजुर मेसिन नै छ हजुरहरूसँग? हातले छोडाउँदा त नङहरू हजुरलाई दुख्ने।
होइन, त्यसलाई टुप्पो काट्दिएपछि
होइन, त्यो माथिको निकालेपछि चाहिँ त्यस्तो हुँदैन।
हजुर।
भिजाइदिएर टुप्पो काटिदिएपछि त
ए मेसिनहरू नि छ हजुरहरूसँग?
हामीसँग यसको मेसिन चाहिँ अहिले छैन,
ए हातैले गर्नुहुन्छ।
ल्याउँदैछौँ।
हातले नै गर्दैछौँ।
कसरी पर्छ त यो चाहिँ? महँगो पर्छ होला नि त त्यो त।
यो केजीको 1000 पर्छ।
ए केजीको 1 किलो निकाल्नलाई धेरै चाहियो नि होइन फेरि?
हजुर, धेरै चाहियो, यो धेरै चाहियो।
कसरी ल्याउनुहुन्छ त यो उत्पादन चाहिँ? अब बजारबाट आफैले उत्पादन गर्नु?
होइन, हामीले कलेक्सन सेन्टरहरूबाट ल्याउँछौँ, विभिन्न पालिकाहरूसँग कोअर्डिनेट गरेर, जहाँ चाहिँ अब यो फर्सीहरू धेरै उत्पादन हुन्छ नि, हो त्यहाँनिरबाट कलेक्सन सेन्टर हुन्छ, कलेक्सन सेन्टरहरूसँग कोअर्डिनेसन गरेर ल्याउँछौँ।
ए
अब अर्कोचोटि चाहिँ हामी कुबिन्डोको अनि वाटरमेलनको।
ए कुबिन्डोको नि ल्याउँदै हुनुहुन्छ?
हजुर।